जति पनि राजावादी नेताहरू भनेका उनीहरू दुनु सोझ्याउने खालकै हुन्, चाहे कमल थापा भन्नुहोस्, चाहे ल्याङदेन भन्नुहोस्, चाहे यो धवलहरू भन्नु। लामिछानेलाई जो इन्डिया बोलाएर जुन सम्मान गरियो त्यो वास्तवमा नर्मल्ली नेपालको एउटा पार्टीको अध्यक्ष, त्यो पनि सत्तासीन पार्टीको अध्यक्षको नाताले भन्दा पनि धेरै के हो भने यो लामिछानेको महत्त्वाकांक्षालाई बढाउन खोज्या हो। उसलाई महत्त्वाकांक्षा बढाउन खोजेर सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा अहिले बालेनको सरकारको ठाउँमा लामिछानेकै सरकार बन्नेदेखि हुन्थ्यो भन्ने भारतीय मनसाय हो यो। राप्रपाको स्थिति पनि फुट्यो, काङ्ग्रेस फुट्न लागेको छ, एमाले भित्र आन्तरिक द्वन्द्व छ, पुराना नेताहरू न शेरबहादुर न ओली न प्रचण्ड सत्ता छोड्ने पक्षमा छैनन्, बदनामी उनीहरूले गरे। म चाहिँ काङ्ग्रेसलाई बदनामी गर्नेमा शेरबहादुर, म चाहिँ एमाले बदनामी हुनेमा ओली, अनि वामपन्थी अर्को माओवादी धार बदनाम गर्नेमा प्रचण्ड, अब त्यसै गरी राप्रपा बदनाम गर्नेमा यिनै नेताहरू यतापट्टि लेनदेन भए, यिनीहरू भए। यी सबैले अब के देखे भने चुनाव जितेर अब के के न गरेर राजा ल्याइहाल्छौँ भन्ने मनोगत कल्पनामा उनीहरू लागे। अब एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउँदा सबैको सपना बिग्रियो। हिजो सहमति भइसकेका सिमानाका सवालमा फेरि फेरि अर्को सहमति खोज्ने स्थिति त मा चाहिँ बडो अप्ठ्यारो हुन्छ, किन हिजो फेरि आइन्दा गैरजिम्मेवार टिप्पणी नगर्न उहाँ प्रधानमन्त्री पनि सचेत हुन जरुरी छ। स्वयं बालेनजीलाई पनि थाहा छ हिजो दुई तिहाईको ओलीको सरकार कसरी हिँडेको थियो। त्यस्तै स्थिति आयो भने त त्यही रिपिटेसन हुँदै हुँदैन भन्ने कुरो आएन, किन एकचोटि जुन मान्यता स्थापित भएको छ। अब यहाँ आन्दोलनले कतिचोटि सरकार पल्टाउँदै अगाडि आएको छ। म चाहिँ 46 सालमा पनि त्यही भयो, 52मा के अरे 62मा आएर पनि त्यही भयो, र अहिले भर्खरैमा चाहिँ 82मा पनि त्यही भएको घटनाहरू छ। यी सबै कुरो हेरेर वातावरण बिगार्नेतिर जानुहुन्न, अनि त्यसमा पनि सिमानाकै सवालमा वातावरण बिगार्ने कुरो स्वयं प्रधानमन्त्रीकै मुखबाट बनिसकेपछि यसलाई छिटै सुधार्न जरुरी हुन्छ, नभए स्वयं राष्ट्रले यसको नोक्सानी भोग्नुपर्ने अवस्था आउँछ। बालेनको सरकार आइसकेपछि सीमाको कुरो नै जस्तो पार्लियामेन्टमा अहिले जुन हामीले चर्चा गऱ्यौँ त्योदेखि बाहेकै अब सीमाको कुरोलाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने कुरोमा महत्त्वपूर्ण भूमिका लेखेर दुईवटा चिनमा अनि इन्डियामा दुईतिर विरोध पत्र पठाइसकेका छ। त्यसले एउटा अनि स्वयं अहिले नेपालको परराष्ट्र मन्त्री इन्डियामा गएर पनि हाम्रो सुँगुली सन्धिपछिको अवस्था के हो र हाम्रो सीमाप्रतिको दृष्टिकोण के हो भन्ने कुरो भारतीय भूमिमै गएर पनि नेपाली परराष्ट्र मन्त्रीले त्यसको व्याख्या गरेका छन्। त बालेनमा सत्तामा जाने महत्त्वाकांक्षा तुरुन्त जागेन भने अब बालेनसँगै मिलेर अगाडि जाने कुरोमा रवि अझ तयार हुँदै अगाडि आए भने यो देशको निम्ति भाग्यकै कुरो हुन्छ। बालेनलाई सत्ताच्युत गर्ने कोसिस गरियो भने चाहिँ अब यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त ठुलो नोक्सानी गरिहाल्छ, अब त्यसले देशको पनि ठुलो नोक्सानी गर्छ। तर मलाई लाग्छ अब यो देश दुनियाँमा हिजोका पार्टीहरूका चरित्रलाई पन्थाएर यहाँ आउँदाको जुन मकसद हो यसलाई रविले पनि राम्ररी बुझ्या होला। अब 5 वर्ष उमेरकै मान्छे छन्, 5 वर्ष पछाडि अर्को इलेक्सनमा त स्वाभाविक रूपमा म्यान्डेट नै फेरिएर जान सक्छ।
राजनीतिक विश्लेषक राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि छलफल गर्न पाइयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
अहिले जुन यो नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति जो संसदको रोस्टरमा उभिएर उनले भनेका थिए, सम्बोधन गरेका थिए, अनि तपाईँहरूलाई सुन्दा अनौठो लाग्न सक्छ। भारतले मात्रै नेपालको जमिन मिचे होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भनेर जुन संसदमा सम्बोधन गरे, यो अभिव्यक्ति अहिले एकदमै भाइरल बनिरहेको छ। अब उनले कहाँ मिच्यो देखाउन पनि सकेका छैनन् होइन भने अब त्यो यतिकै अब संसदहरूले अहिले यसैको विषयलाई लिएर त्यो यो चाहिँ संसद चाहिँ बन्द गरिरहेको छन्, विरोध गरिरहेको छन्।
यो भनाइलाई तपाईँले कसरी हेर्नु भएको छ सर?
अनि यो जुन मैले पनि सुने, बाहिर पनि चर्चामा छ, प्रधानमन्त्रीको हिसाबमा अहिले बालेनजीले यो कुरो जुन बोल्नुभयो, अब मलाई लाग्यो त्यो गैर जिम्मेवार भनाइ हो क्या।
हजुर
किन उहाँलाई कि त सिमानाको कुरो उठ्दा लु नेपालले नै मिच्या छ भने पनि त्यो वार्तामा कुरो आउँथ्यो एक।
हजुर,
अर्को कुरो उहाँसँग के थाहा छैन भने फलाना ठाउँमा चाहिँ हामीले इन्डियाको ल्याएको थियौँ भन्ने कुनै आधार छैन। कि त आधारमा त्यो आधारसहित भने अब फलाना जिल्लाको फलाना फलाना जिल्लामा यति यति जमिन चाहिँ इन्डियाको जमिन हामीले प्रयोग गरेका छौँ भन्ने तथ्य उहाँसँग हुनु पर्यो।
फलाना ठाउँमा मिचिया हो।
त्यो तथ्य नभएको कुरो प्रधानमन्त्रीको जिम्मेवार पदमा बसेर त्यो पनि पार्लियामेन्टमा आएर बोल्ने भनेको त गैर जिम्मेवारपन हो भन्छ। त्यस्तोपनले राष्ट्रलाई अगाडि लान गाह्रो हुन्छ। उहाँले के बुझेर भन्नुभयो होला, चर्चामा जाने हिसाबले अथवा इन्डियामा वातावरण बनाउने हिसाबले उहाँको तर्क गर्नेहरू त्यस्तो जे भए पनि गल्ती हो।
हजुर,
किन वातावरण बनाउनकै लागि पनि गलत कुरो गर्नु हुँदैन। गलत कुरो गरेर बनाएको वातावरण त गलतै हुन्छ। त्यस कारण उहाँले झुकेरै बोलेको भए त्यो कुरोलाई सच्याउनुपर्छ, अब त्यो कुरो फिर्ता लिनुपर्छ अथवा पार्लियामेन्टलाई आश्वस्त पार्नुपर्छ, अथवा आम मतदाताहरूलाई त्यो भनाइ उहाँको आम मतदाताको बिचमा पनि कसैले त्यसलाई लोकप्रिय ठानेको छैन। किन काहीँ पनि नेपाली सिमानाको नजिकमा बस्ने कुनै नेपालीले पनि भारतीय जमिन चाहिँ हामीले भोगेका छौँ भन्न आएको छैन। त्यो सिमानाको यतापट्टि अथवा खोलो सिमाना भएको ठाउँमा अब पहिले त्यो नाप नक्सा हुँदाखेरि इन्डियाकै थियो, तर पछि बाढीले कति ठाउँ खोलाको पारीको जमिन वारी पारे होला, तर त्यो इन्डियनले वारिया नै आएर कमाएका छन् अथवा काहीँ नेपालीले वारीबाटै कमाएको भए पनि त्यो हाम्रो जमिन होइन, किन पहिले सिमानामा इन्डियाको उता परिसके। त्यस्तो कुरोलाई लिएरै भन्या हो भने पनि प्रधानमन्त्रीको त्यो लेभलमा त्यो कुरो उठाउनु हुँदैन थियो, अथवा जुनसुकै रूपले पनि त्यो जिम्मेवारपूर्ण कुरो भएन। यसलाई छिटै सुल्झाउनु, पार्लियामेन्टमा लामो तनाव बनाउनु राम्रो होइन। यसलाई त्यसले जति नेगेटिभ कुरोको तनाव बनायो त्यति सत्तासीनलाई नै नोक्सानी हुन्छ। किन अब बालेनले यो कुरो बोले भन्ने तल जति कुरो फैलिन्छ त्यति राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि फाइदा गर्दैन, स्वयं सरकारलाई पनि फाइदा गर्दैन। त्यो कुरोलाई रियलाइज गरेर पार्लियामेन्टमा आएर उहाँले त्यसको बारेमा प्रष्टीकरण दिनु, त्यसलाई फिर्ता लिने अथवा त्यसलाई सच्याउने अथवा के मनसायले भनेको थियो मनसाय प्रश्न पार्ने कुरो गर्नु चाहिँ राम्रो हो। त्यो नगर्दा त उहाँको विवाद पार्लियामेन्टमा जति चल्छ त्यति राष्ट्रकै नोक्सानी, सरकारकै नोक्सानी, स्वयं प्रधानमन्त्रीकै व्यक्तित्वको नोक्सानी हुन्छ। त्यो कुरोलाई उहाँले छिटै रियलाइज गर्नु, छिटै समाधानको दिशामा जानु चाहिँ जरुरी हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका जुन सभासदहरू अहिले चाहिँ बालेनको पक्षमा चाहिँ वकालत गर्न थालेका छन्। अब उनीहरूले चाहिँ अब एउटा बब्लु गुप्ता भन्ने एकजना सभासद हुनुहुन्छ, उनले त उहाँ कहाँ कतातिर लगेर यो यी भैँसी गाड्ने ठाउँ, यो भैँसी त्यो किला ठोके बाँध्ने ठाउँमा किला ठोकेको यसमा यहाँसम्म चाहिँ भारतको सिमाना हो, यहाँ चाहिँ नेपालले अहिले यसरी चाहिँ खेप यो गोठ छ भनेर पनि देखाउन भ्याए। अब कतिले चाहिँ कहिले कहिलेको त्यो यो जुन भारतले निकालेको त्यो जुन न्युज पेपरमा निकालेको कटिङ्सहरू चाहिँ देखाउन फेसबुकतिर पोस्ट्याउन भ्याए। अब यो बालेनले यो जुन बोल्नेको क्रममा किन यस्तो फुत्क्यो होला, अथवा उनी जब अब रवि लामिछाने इन्डियाको भ्रमणको कुरा थियो, त्यो भ्रमण गर्न जाने बेलामा अब कसको प्यारो हुने भन्ने कुरालाई लिएर चाहिँ उनले बोले कि अथवा कसरी किन उनले यो कुरा बोले?
होइन, उहाँले जुनसुकै मनसायले बोले पनि गलत हो क्या। त्यो गलत भएको कुरो भएको हुनाले उहाँले त्यसलाई फिर्ता लिनु, किन यो तल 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 जाँदा त्यसका सिमानाको बारेमा पक्ष विपक्षमा मतदाताहरूलाई पुर्याउने काम गर्नु, अब होला पार्टीगत रूपमा कति कार्यकर्ताले बालेनले भनेकै कुरो ठिक भनेर होइन, हामीले त भारतकै जमिन ल्याएको थियौँ भन्न थाले भने हिजो सहमति भइसकेका सिमानाका सवालमा फेरि अर्को सहमति खोज्ने स्थिति त मा चाहिँ बडो अप्ठ्यारो हुन्छ।
हजुर
किन हिजो 98% सीमामा दुइटै देशको सीमाङ्कन रेखाङ्कन सहमति भइसकेको छ। किन सिद्धान्त मात्रै होइन कि प्र्याक्टिकल्ली जमिनको टुक्रा टुक्रामा गएर किला गाडेर नदीको पनि टुक्रा टुक्रा किला गाडेर त्यो सहमति भइसकेको कुरालाई उल्टाउने किसिमले यस्तो अभिव्यक्ति आउनु राम्रो होइन। अब चाहिँ त्यो जिम्मेवारी ठाउँमा पनि त्यो पुगेन। त मलाई जहाँसम्म लाग्छ यसको धेरै चर्चा गर्नुभन्दा पनि प्रधानमन्त्रीले पार्लियामेन्टमा आएर पार्लियामेन्टमा बोलेको कुरो पार्लियामेन्टमै आएर त्यसलाई सच्याउनु जरुरी हो। त्यो राजनामा नै आएर सच्याएर राष्ट्रको कामलाई अगाडि लानु जरुरी छ। त्यसो गर्यो भने पार्लियामेन्टमा यो सीमाको इस्यु धेरै अगाडि जाँदैन। यो नेगेटिभ इस्यु जति अगाडि गयो त्यसले राष्ट्रलाई नै नोक्सानी गर्छ। म चाहिँ बालेनलाई मात्रै होइन कि राष्ट्र नै क्षति हुन्छ र मतदाताको बिचमा नै एउटा नयाँ भ्रम आउँछ। त्यो भ्रम फिराउने काममा सरकार स्वयं लाग्नु हुँदैन। म चाहिँ मलाई लाग्छ अहिले पनि पार्लियामेन्टमा, आज पनि पार्लियामेन्टमा त्यसको सवाल जवाफ आइराखेका छ, सांसदहरूले अवरोध गरिराखेका छन्। त्यो कुरोलाई म चाहिँ अब प्रधानमन्त्रीले बोल्नुहुन्न भनेर नबोल्ने कुरो बोलिसकेपछि त बोल्नुहुन्न भनेर अहिले लामिछानेजीको जुन अभिव्यक्ति आएको छ यो बारेमा प्रधानमन्त्री होइन र चाहिँ परराष्ट्र मन्त्रीले बोल्नुहुन्छ भनेर प्रधानमन्त्रीको कुरो परराष्ट्र मन्त्रीले खण्डन गरेर त पार्लियामेन्टमा मिल्दैन। प्रधानमन्त्रीको कुरो त प्रधानमन्त्रीले नै खण्डन गर्नुपर्छ। म चाहिँ यस्तो सवालमा म चाहिँ होला प्रधानमन्त्रीलाई धेरै पार्लियामेन्टमा बोलाउनु हुने रहन्छ भन्ने कुरो त बोलेपछि विवाद आयो। थोरै बोलाउने, यस बारेमा बोलाउने, लिखित रूपमा चाहिँ बोलाउने, अब लामा लामा भाषण गर्दा त उहाँले कुरो खुस्काउने रहेछन् भन्ने कुरोको पुष्टि भयो। त्यो दिशातिर नलान यसलाई बिट मारेर थोरै थोरै बोल्ने, किन प्रधानमन्त्री भइसकेपछि त्यो ठाउँै यस्तो हो कि राष्ट्रलाई सम्बोधन गरिरहनुपर्छ। अब सम्बोधन गरिरहनेमा त बोलेरै गर्नुपर्छ। म बोल्दै बोल्दिनँ भनेर म चाहिँ थोरै बोल्नु ठिकै हो, धेरै बोल्नु आवश्यक छैन, तर बोल्नु त पर्यो। म चाहिँ ती कुरोहरूमा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी उसका अध्यक्ष भन्छ रवि लामिछाने अनि प्रधानमन्त्री बालेन आफैले सोच्नुपर्छ र समस्यालाई छिटो सुल्झाउनु, नेगेटिभ दिशातिर बहावलाई नबढाउनु चाहिँ जरुरी हो। र अब फेरि आइन्दा गैर जिम्मेवार टिप्पणी नगर्न उहाँ प्रधानमन्त्री पनि सचेत हुन जरुरी छ, होइन भने यसले राष्ट्रलाई नै नोक्सानी गर्छ।
अब विपक्षीहरूले यो सच्याउन सचिएन भने अथवा तपाईँले यो कुरा चाहिँ सच्याउनु भएन भने अथवा संसदमा आएर माफी माग्नु भएन भनेदेखि राजीनामा दिनुपर्छ भन्ने जस्तो कुराहरू गर्न थालेका छन्। अब प्रधानमन्त्रीको राजीनामा माग्ने बेला भएको हो त?
होइन, त्यो प्रधानमन्त्रीको राजीनामा भने सदनबाट होइन सडकबाट चाहिँ भयो भने होला। किन अब हिजो दुई तिहाई भएको सरकार पनि सडकबाटै फालियो। अब त्यसै गरेर सडक तताउन विपक्षीले सक्ने अवस्था त अहिले तत्काल छैन। अब होइन, यही इस्युलाई चर्काउँदै सडकै तताए भने त अब बालेन पनि नजाने कुरो आउँदैन, किन हिजो त्यसै गरेर चाहिँ स्थिति अगाडि आएछ। त अब यो अहिले मलाई लाग्छ यसै इस्युमा नैतिक रूपले त विपक्षीहरूले राजीनामा माग्न सक्छन्, तर गणितीय रूपले त्यो अहिले अवस्था छैन। त त्यो स्थितितिर जानुभन्दा सरकारले छिटै स्थितिलाई सुल्झाउने दिशातिर र समाधानको दिशातिर स्वयं प्रधानमन्त्रीले जाने र पार्लियामेन्टमा आएर आफ्नो मन्तव्य राख्ने जरुरी हो। त्यो गर्नु चाहिँ बुद्धिमानी कुरो हो। अब त्यो बुद्धिमानी कुरो नगरेर स्थितिलाई भड्काउनेतिर गयो भने भड्किँदै जाँदा के के हुन्छ, के के हुन्छ त्यो स्वयं बालेनजीलाई पनि थाहा छ हिजो दुई तिहाईको ओलीको सरकार कसरी हिँडेको थियो। त्यस्तै स्थिति आयो भने त त्यही रिपिटेसन हुँदै हुँदैन भन्ने कुरो आएन, किन एकचोटि जुन मान्यता स्थापित भएको छ। अब यहाँ आन्दोलनले कतिचोटि सरकार पल्टाउँदै अगाडि आएको छ। म चाहिँ 46 सालमा पनि त्यही भयो, 52मा के अरे 62मा आएर पनि त्यही भयो र अहिले भर्खरैमा चाहिँ 82मा पनि त्यही भएको घटनाहरू छ। यी सबै कुरो हेरेर वातावरण बिगार्नेतिर जानुहुन्न। अनि त्यसमा पनि सिमानाकै सवालमा वातावरण बिगार्ने कुरो स्वयं प्रधानमन्त्रीकै मुखबाट बनिसकेपछि यसलाई छिटै सुधार्न जरुरी हुन्छ, नभए स्वयं राष्ट्रले यसको नोक्सानी भोग्नुपर्ने अवस्था आउँछ।
हजुर, अब केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण भयो। भारतमा चाहिँ भव्य स्वागत पनि भयो हैन, रेड कार्पेटमा पनि बिछ्याइयो। अब भन्नेहरूले भन्छन् अब रवि लामिछानेलाई बलिको बोको पनि बनाइयो भन्छन् कोही। अब रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको लागि, बालेन पछाडिको प्रधानमन्त्रीको लागि क्यान्डिडेटको रूपमा अथवा प्रधानमन्त्रीको रूपमा भारतले हेऱ्यो भन्ने पनि भन्छन्। अब जुन सम्बन्ध दुई देशबिचको सम्बन्ध रविले एकदम सुमधुर बनायो, एकदम राम्रो भयो, अगाडि बढ्यो पनि भन्छन्, के भन्नुहुन्छ तपाईँ?
अनि यो त के हो भने भारतले बालेनको सरकार आइसकेपछि सीमाको कुरो नै, जस्तो पार्लियामेन्टमा अहिले जुन हामीले चर्चा गऱ्यौँ त्योदेखि बाहेकै अब सीमाको कुरोलाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने कुरोमा महत्त्वपूर्ण भूमिका लेखेर दुईटा चिनमा अनि इन्डियामा दुईतिर विरोध पत्र पठाइसकेका छ। त्यसले एउटा अनि स्वयं अहिले नेपालको परराष्ट्र मन्त्री इन्डियामा गएर पनि हाम्रो सुँगुली सन्धिपछिको अवस्था के हो र हाम्रो सीमाप्रतिको दृष्टिकोण के हो भन्ने कुरो भारतीय भूमिमै गएर पनि नेपाली परराष्ट्र मन्त्रीले त्यसको व्याख्या गरेका छन्। त यो कुरोमा चाहिँ स्थितिबाट इन्डिया अहिले बालेनको सरकारसँग त्यति सहमत त पक्कै पनि छैन।
हजुर
म चाहिँ अब अहिले अन्तिममा आएर चाहिँ हाम्रो लामिछानेलाई जो इन्डिया बोलाएर जुन सम्मान गरियो त्यो वास्तवमा नर्मल्ली नेपालको एउटा पार्टीको अध्यक्ष, त्यो पनि सत्तासीन पार्टीको अध्यक्षको नाताले भन्दा पनि धेरै के हो भने यो लामिछानेको महत्त्वाकांक्षालाई बढाउन खोज्या हो।
हजुर हजुर
उसलाई महत्त्वाकांक्षा बढाउन खोजेर सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा अहिले बालेनको सरकारको ठाउँमा लामिछानेकै सरकार बन्नेदेखि हुन्थ्यो भन्ने भारतीय मनसाय हो यो।
हजुर
म चाहिँ योभन्दा ठुलो सम्मानभन्दा पनि अब केही भएन भने त यो सम्मानले अब भोलि अब रविले आएर यहाँ 5-6 महिनामा सरकार गिराएर आफ्नो सरकार बनायो भने त इन्डियाको मकसद पुरा भयो। म चाहिँ अब यदि त्यस्तो भएन, बालेन र रवि चाहिँ एकजुटै भएर अगाडि गए, यो 5 वर्ष चाहिँ सत्ता हेरफेर हुँदैन, बालेनका कमीहरूलाई सुधार्दै अगाडि जाने र उनका राम्रापनहरूलाई बोकेर पार्टी हिँड्ने, सरकार हिँड्ने भयो भने अब इन्डियाले जुन सुधारका कुराहरू अहिले गर्न थालेको छ, सीमाका विवादका कुराहरू, कनेक्टिभिटीका कुराहरू, ब्याङ्किङ सिस्टमका कुराहरू हुँदै हुँदै रेलवे निर्माणका, दिल्ली काठमाडौँको रेलवेका कुराहरू पनि स्वयं मोदीले नै चाहिँ लामिछानेसँग कुरो गरेका छन्। त यो कुरातिर जान इन्डिया बाध्य हुन्छ। अथवा अब बालेनमा सत्तामा जाने महत्त्वाकांक्षा तुरुन्त जागेन भने अब बालेनसँगै मिलेर अगाडि जाने कुरोमा रवि अझ तयार हुँदै अगाडि आए भने यो देशको निम्ति भाग्यकै कुरो हुन्छ, देशको राम्रै कुरो हुन्छ। यदि होइन र इन्डियाले सोचे जस्तै उहाँ चाहिँ रविको महत्त्वाकांक्षालाई चर्काउन खोज्दा अब त्यहीँबाट फुरुक्क परेर म त प्रधानमन्त्री हुन इन्डियाले त मानिहाल्यो, अब प्रधानमन्त्री यहाँ बहुमत लिएर आयो भने यो अधिवेशन पछाडि अधिवेशन लिएर आएर बालेनलाई फ्याँकेर लामिछाने प्रधानमन्त्री हुने भए भने इन्डियाको मकसद पनि पुरा हुन्छ। किन बालेनभन्दा लामिछानेभन्दा बालेन जुन राष्ट्रवादी थिए, म चाहिँ त्यो राष्ट्रवादी बालेनलाई चाहिँ अगाडि गएर अनि भ्रष्टाचार नगर्ने बालेन थिए, त्यो बालेनलाई चाहिँ फ्याँकेर कमी कमजोरी त थिए रहेछन् बालेनका पनि, तर उनको राम्रोपन भने के हो भने एउटा राष्ट्रवादी सोच छ वा अर्को चाहिँ भ्रष्टाचारविहीन चरित्र छ। त्यो चरित्रलाई फाल्ने हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र हिजोका सरकारमा केही अन्तर हुँदैन। किन लामिछाने आयो भने त लामिछानेको बारेमा त अहिलेसम्म अरबौँ भ्रष्टाचारका कुराहरू त चल्या चलैछन्। म चाहिँ तर यो अहिले बालेन आउँदा मात्रै यो क्रेज अगाडि आयो, किन जस्तो लामिछाने मात्रै चुनावमा लडेर बालेन त्यहाँ नभएको भए सायद यो बहुमतको सरकार लामिछानेको नेतृत्वमा हुन्थ्यो जस्तो मलाई लाग्दैन। चाहिँ बालेन पनि आएको हुनाले बालेनको एउटा भ्रष्टाचार विरोधी क्रेज र यहाँ भ्रष्टाचारले देश डुबिराखेका बेलामा यसलाई ल्यायो भने चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ र राम्रो सुशासन हुन्छ भन्ने नाउँमा घन्टीको नारा तीव्र भएर अगाडि आएको। यो यथार्थलाई अब अहिले लामिछानेले नबुझेर इन्डिया दिल्लीमा गएर हाई प्रोफाइल स्वागत पाएँ भन्ने नाउँमा अगाडि बढे भने यो देशकै निम्ति दुर्भाग्य हुन्छ। त्यस कारण अहिलेको यो स्वागतको मैले बुझिया इन्डियन दिल्लीको जुन स्वागतको मेरो बुझाइ चाहिँ लामिछानेको व्यक्तित्वलाई अझ धेरै महत्त्वाकाङ्क्षी बनाउने हो, त्यसबाट सरकार हेरफेर भइदियोस् भन्ने चाहना हो। अब त्यो हुने नहुने कुरो चाहिँ लामिछानेमा मात्रै नै भर पर्छ। उनले देश बुझ्छन् कि आफूलाई महत्त्वाकाङ्क्षी बनाएर प्रधानमन्त्रीको हाइफाईमा जान खोज्छन्, त्यो चाहिँ उनीमाथि जिम्मा छ। किन मलाई के लाग्छ भने यो अहिले अधिवेशन हुँदैछ, अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन, त्यसमा अध्यक्ष हुने लामिछानेको विकल्पमा अर्को मान्छे छैन, उनी अध्यक्ष हुन्छन्। अध्यक्ष हुँदा सांसदको ठुलो समर्थन पनि लामिछानेमाथि नै जान्छ। अब बालेनको बोल्ने कमजोरीको कारणले अब फेरि लामो पार्टी क्यारियर नभएको कारणले पनि बालेनको सांसदहरूमा पकड त्यत्रो रहन सक्दैन। यो अवस्थालाई हेरेर बालेनलाई सत्ताच्युत गर्ने कोसिस गरियो भने चाहिँ अब यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त ठुलो नोक्सानी गरिहाल्छ, अब त्यसले देशको पनि ठुलो नोक्सानी गर्छ। तर मलाई लाग्छ अब यो देश दुनियाँमा हिजोका पार्टीहरूका चरित्रलाई पन्थाएर यहाँ आउँदाको जुन मकसद हो यसलाई रविले पनि राम्ररी बुझ्या होला। अब 5 वर्ष उमेरकै मान्छे छन्, 5 वर्ष पछाडि अर्को इलेक्सनमा त स्वाभाविक रूपमा म्यान्डेट नै फेरिएर जान सक्छ। त्यो कुरोलाई बुझेर अहिले नै प्रधानमन्त्री हुने भन्दा 5 वर्ष पछाडि सुधारिएको अवस्थामा, किन बालेन अप्ठ्यारो झेल्ने काम जम्मै बालेनले गर्ने, बालेनले एउटा सिस्टम सुधारेर अगाडि लिएर आएपछिको ठाउँमा चाहिँ रवि आउने मनसायमा गए भने यो देशकै सुधारात्मक आन्दोलनको एउटा उच्च स्तर हुन्छ। अब के गर्छन् त्यो बाले के अरे लामिछानेमाथि नै भर पर्छ। लामिछाने धेरै महत्त्वाकाङ्क्षी हुन्छन् अथवा राष्ट्रिय सोच राखेर अगाडि आउँछन्, ती भोलिका दिनले बताउला।
हजुर, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगले अध्ययन गरी सार्वजनिक गरेको प्रतिवेदन जुन लिली थापाको नेतृत्वमा छ यो राष्ट्रिय मानव अधिकार आयोग, त्यसले चाहिँ एउटा चाहिँ 23 र 24 गतेको घटनालाई चाहिँ अध्ययन गरेर सार्वजनिक गरेको छ प्रतिवेदन। त्यो प्रतिवेदन अन्तर्गतको अब रवि लामिछानेलाई त जेल तोडेर भागेको आरोप लगाएको छ। अनि त्यस पछाडि यो राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा, हरि ढकाल, डिपी अर्याल लगायतका लगभग लगभग एक डफ्फा, ज्वाला सङ्ग्रौला लगायत एक डफ्फा नै त्यहाँ चाहिँ कारबाहीको सिफारिस गरेको छ। त्यसमा यो सुशीला कार्कीले जुन बनाएको आयोग थियो गौरीबहादुर कार्कीलाई पनि कारबाही गर्नु भनेर चाहिँ एउटा सिफारिस गरेको छ। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यसले त रवि लामिछानेको तपाईँले अघि भन्नुभएको जुन यो सभापति हुने कुरा होइन, प्रधानमन्त्रीको हुने कुराहरू, यो कुरामा त रोक ब्रेक लाग्छ होला नि।
होइन, मलाई लाग्छ अब जुन आयोग मानव अधिकार आयोगको रिपोर्ट र कार्की आयोगको रिपोर्टलाई अब छानबिन गरेर कार्यान्वयन गर्ने भन्ने कुरोमा त सायद यो सरकारले नै कार्की आयोगको रिपोर्ट त छानबिन गर्ने भनेर लागिसकेका छ। त्यही बापतमा ओलीलाई गिरफ्तार गरेर केही दिन राखेर तारिकमा पनि छोडेको छ। अब अरू अरूको आयोगको छानबिन होला। अब मानव अधिकार आयोगको रिपोर्ट पनि आयोगको रिपोर्ट आएपछि त्यसलाई छानबिन गर्न सरकारको नैतिक दायित्व हो।
त्यो नैतिक दायित्वमा छानबिन गरेर के निक्लिन्छ रिपोर्ट, को को अपराधी हुने या हुँदैनमा चाहिँ त्यो त छानबिन पछाडि यता प्रशासनिक छानबिन, पुलिस छानबिन, न्यायिक छानबिन पछाडि देखा पर्ने हो। मानव अधिकारको रिपोर्टलाई प्रयोग नगर्ने हो भने त्यो त अन्तर्राष्ट्रियकरण हुन्छ।
हो,
त्यो अन्तर्राष्ट्रियकरण हुँदा सरकार पनि ठुलो बदनाममा जान सक्छ। त्यो सबै कुरोलाई बुझेर मलाई लाग्छ सरकारले यी दुइटै रिपोर्टलाई कार्यान्वयन गर्ने दिशातिर जाला, त्यसमा न्यायिक छानबिन होला। म चाहिँ त्यसो भएन भने त सरकारमाथि नै चाहिँ ठुलो ह्यान्डिक्राफ्ट लाग्न सक्छ, सरकारमाथि नै हतकडी लाग्न सक्छ भने चाहिँ त्यो कुरो सरकारमा बस्नेहरूले बुझेका होलान्। अब अहिले नै कारवाही गरेन भन्ने बेला भइसकेको छैन, भर्खरै रिपोर्ट आएछ।
हुन त बालेनले म भाटा आइपुगेको छैन भन्दै थिए होइन?
अब त्यही त त्यो रिपोर्ट आएर अध्ययन गरेर अब त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा कसरी लाने हो, कार्यान्वयन गर्दाखेरि अब त्यो न्यायिक अर्को छानबिन समिति बनाउने हो कि सिधै पुलिसलाई दिने हो कि पुलिसले पनि रिपोर्ट आउनु बित्तिकै मान्छे च्यापच्यापी समाउने त कुरो फेरि अनुसन्धान गर्छ। यो प्रक्रियामा जाँदा कति मानवाधिकार आयोगले भनेका कुरा ठिक छन्, कति बेठिक छन्। चाहिँ अब कार्यान्वयन भयो भने त त्यो ठिक बेठिक छानबिन भयो भने त अन्तर्राष्ट्रिय रूपले पनि कार्यान्वयन भएको रिपोर्टमाथि कार्यान्वयन भएको अनि कारवाही गर्दा कति कारवाहीमा परे कति कारवाहीमा परेनन् भन्ने कुरोले अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको बदनामी मानवाधिकारको रिपोर्टको कारवाही नै भएन भन्ने आशय जाँदैन।
हो
म चाहिँ अब कारवाही नै नगर यो चाहिँ हाम्रोमा मान्छे पनि परे, अब लामिछाने पनि पर्यो म चाहिँ भनेपछि लामिछाने त्यहाँबाट साँच्चीकै बलजफ्ती भाग्या हो कि आफू निक्लिया हो। लामिछानेका त अरू केस पनि छन्, अब यता पार्टीमा अध्यक्ष त होलान्, त यो सहकारीको केस अब अदालतले के भन्छ त्यो त अझ सिँगै बाँकी नै छ। ती कुरोलाई छोडेर एउटा पोलिटिकल रूपले उनी सभापति होलान्। सभापति भइसकेपछि यी कानुनी जुन उल्झनहरू छन् त्यसलाई टुङ्ग्याउने कुरोमा सरकार लाग्नुपर्छ। नलागिकन बस्यो भने मानवाधिकारको रिपोर्ट त सरकारको लागि पनि ठुलो त्यो हत्कण्डा नै हुनसक्छ। त्यो मानवाधिकार रिपोर्टको कारवाही भएन भने हुन त मानवाधिकारले त पाश्चागामी कानुन बनाएर पनि गर्नु भनेको छ, त्यो सजिलो चिज छैन। म चाहिँ त्यति कडाइ गरेको छ मानवाधिकारले। त्यसबारेमा पाश्चागामी हामीले कानुन बनाउन सक्दैनौँ भनेर सरकारले भन्न सक्छ भन्छ, अथवा त्यो कानुन बनाएर कारवाही गर्न सक्छ। त्यो दिशातिर जान जरुरी हुन्छ। मलाई लाग्छ सरकारले चाहिँ त्यो रिपोर्टै नछुने स्थिति पक्कै पनि गर्दैन। यदि गर्यो भने त्यसको कारवाही अन्तर्राष्ट्रिय रूपले नै सरकारमाथि हुन्छ।
हजुर। अब भर्खरै यो सरकारले आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक भएको छ। अब बजेटमा कति कर्मचारीहरूको, अब सरकारी कर्मचारीहरूको जुन तलबहरू बढेको छ होइन, अब यो बजेटले महँगी रोक्न सकेन, तलब बढायो भनिरहेछन्। अब सरकारले यो जुन बजेटले यो जुन निम्नवर्गीय जुन जनताहरू छन् उनीहरूको लागि कतिको प्रभाव परेको देख्नुहुन्छ? यो बजेट नेपालको यो जुन विकासको लागि कतिको प्रभाव पर्छ यो बजेटले?
उहाँ साहब अहिले पहिलो बजेट एक महिना डेढ महिनाकै बिचमा आएको बजेटले नि देशको गरिबी पुरै निवारण गर्छ जस्तो मलाई लाग्दैन। अब पहिलो बजेट एक त मलाई लाग्छ सरकार यहाँ के भने सरकारमा के छ भने ट्रेडिसनल्ली एउटा पार्टीको कन्सेप्ट भएर आएका मान्छेहरू कम छन्। अब अहिले जुन अर्थमन्त्री छन्, अर्थमन्त्रीको चिन्तन भनेको खुला अर्थतन्त्रको बारेमा धेरै छ अनि उहाँको पनि एउटा बायसनेस छ। किन यहाँ म यसो के देख्छु भने अब यो इलेक्ट्रिक गाडीहरू धेरै जसो चिनबाट आउँथे।
हो
अब चिनबाट इलेक्ट्रिक गाडी आए, अरू पेट्रोल डिजलका गाडी धेरै युरोपबाट आउँछन्। अब युरोप हुँदै त्यो अमेरिकासँग जोडिन्छ। अब अर्थमन्त्री अलिक बायस भएको हो कि मलाई लाग्छ, किन उनी पश्चिमाहरूको पक्षधर देखिने, किन उनी त्यतै पढ्या, त्यतै खेल्या, त्यतै हुर्किया मान्छे भएको हुनाले अब यहाँ चिनिया गाडी आएको कुरो उहाँलाई अलिक सही भएन कि, अनि बिजुलिया गाडीको भन्सार अत्यधिक बढाइदिएको छ।
अनि अब बाटा बाटामा आइराखेका गाडी पनि अहिले 700 गाडी बाटोमा पक्राउ परेको छ भन्दा चिनिया गाडी नआउन्, यता पश्चिमा गाडी मात्रै आउन् भन्ने कन्सेप्टले अर्थमन्त्री अगाडि आएको जस्तो देखिन्छ। यसले एउटा पूर्वाग्रह राख्यो, किन नेपालमा बिजुलीका गाडी आएर मान्छे बहुमुखी फाइदा छ, किन हाम्रो बिजुली आफै खपत हुन्थ्यो, यता डिजेल पेट्रोल कम हुन्थ्यो, अनि त्यति मात्रै नभएर घरमा प्रयोग हुने ग्यास पनि कम हुन्थ्यो, किन बिजुलीलाई प्रयोग गराउन सकिन्थ्यो। त यी सारा कुराले यो बहुमुखी फाइदा, यो वातावरणको फाइदादेखि लिएर चाहिँ डलर बेसी खर्च गरेर ल्याउनु पर्ने पेट्रोलियम पदार्थ कम हुने कुरोको जुन फाइदा थियो त्यसलाई नबुझिकन ठ्याक्क पहिले ओलीजीको सरकारको बेलामा खतिवडा अर्थमन्त्री थिए, उनले जे उनी पनि पुरो अमेरिकन स्टाइलका मान्छे हुन्, चाहिँ के खतिवडा, युवराज खतिवडा, उनले त्यतिखेर पनि बिजुलीको गाडी बन्द गरेर उनले युरोपियन गाडी अब यतापट्टि पेट्रोल गाडीको पक्षधरता हुने गरी कतिले त आरोप पनि लगाए कि पेट्रोलियम गाडीबाट कमिसन खाए भन्ने अर्थ पनि लिए। अब अहिले पनि के के अर्थ त्यस्तो निक्लिन थालेको छ अर्थमन्त्रीलाई, भन्छ हो कि होइन त्यो अर्को कुरो हो। त त्यसले के देखायो भन्दा बिजुलीका गाडीलाई आयात कम गर्ने, धेरै भन्सार लिने, आयात कम गर्ने र डिजेल गाडीलाई लिएर आएर अब चाहिँ यहाँ हाम्रो सुधारात्मकको जुन वातावरण थियो, चाहिँ इकोलोजिकल सिस्टम बढ्दै आएको थियो, धुवाको स्थिति घट्दै आएको थियो, अक्सिजनको मात्रा डेभलप हुँदै आएको जुन स्थिति थियो त्यसलाई बिथोल्ने काम अर्थमन्त्रीले गरे। चाहिँ अब यस्ता मलाई लाग्छ राष्ट्रहित नबुझ्ने गतिविधि सायद जानेर अथवा नजानेर भइरहेका छन्। अब त्यसलाई अहिले भर्खरै चाहिँ बालेनले प्रधानमन्त्रीले नै निर्देशन दिएको नातामा 50 लाखभन्दा मुनिका गाडीको बिजुलीको कर घटाउने काम अहिले भयो। म चाहिँ कति घटाएको छ थाहा छैन, म चाहिँ अब के घटाउने काम गरेँ, किन भन्दा त्यो योजनाबद्ध रूपले बिजुलीको गाडी घटाएर डिजेल पेट्रोलको गाडीमा लिएर आएर त्यस पक्षधरमा चाहिँ पुँजीलाई फेभर गर्ने कुरो भयो अर्थमन्त्रीबाट। म चाहिँ तब यस्ता कमजोरीहरू त भएका छन्। त त्यो बाहेक मलाई के लाग्छ भने अर्थ मन्त्रालयले यो शिक्षाको क्षेत्रमा निजी क्षेत्रमा केही कर लगाएर निजी विद्यालयमा केही कर थपेर यता सार्वजनिक विद्यालयलाई माथि ल्याउने जुन काम गरिरहेको छ त्यो चाहिँ मलाई ठिकै लागेको छ। किन जहिले जबसम्म सामाजिक सार्वजनिक विद्यालयहरू सरकारी विद्यालयहरू मजबुत हुँदैनन् तबसम्म यो निजी क्षेत्रमा का विद्यालय कमजोर हुँदैनन्। उतापट्टिको पढाइ राम्रो भयो, सार्वजनिक विद्यालयको पढाइ राम्रो भयो, त्यहाँ खर्च धेरै भयो गरियो, अनि त्यहाँको अनुशासनमा चाहिँ को सिस्टम त्यहाँ पोलिटिकल हस्तक्षेपका गतिविधिहरूलाई कमजोर गर्दै लिएर आइयो भने मात्रै सार्वजनिक शिक्षा अगाडि जान्छ। किन सरकारी शिक्षा भने जति गरे पनि निःशुल्क शिक्षाको स्थिति हो, त्यसलाई बढाउनको लागि त पैसै चाहिन्छ। त्यो पैसा चाहिनको लागि त अब अहिले धनाढ्य परिवार जति अथवा मध्यमवर्गीय परिवार जति निजी स्कुलमा गएका छन्, त्यसबाट केही पैसा लिएर सार्वजनिक विद्यालयलाई चाहिँ मद्दत गर्नु भनेको कुरो त्यो राज्यको निम्ति फाइदाकै कुरो भयो होला। चाहिँ निजी स्कुललाई केही सङ्कट होला, निजी स्कुल राज्यका मूल प्रोपर्टी होइनन्, चाहिँ सहायक प्रोपर्टी हुन्। मूल राज्यको प्रोपर्टी भनेको त सरकारी स्कुलहरू नै हुन्। त्यसलाई मजबुत बनाएर सरकारी क्षेत्रको अध्ययनशीलतालाई डेभलप गर्ने जुन पोलिसी आएको छ अर्थ बजेटमा, त्यो चाहिँ मलाई ठिकै लागेको छ। किन त्यो गर्नु जरुरी छ, किन नभए अरबौँ खर्च हुने सार्वजनिक विद्यालय, किन सार्वजनिक विद्यालय भनेपछि गरिबमा गरिब विद्यार्थीलाई पनि लगेर उसले पढाउनुपर्छ। त्यसैले सबै बोर्डिङ स्कुलमा चाहिँ अलिक घरकै पनि मध्यमवर्गीय विद्यार्थीहरू जान्छन्, मध्यमवर्गीयको विद्यार्थीहरूलाई घरमा पनि होमवर्क उनीहरूले गर्न सक्छन्, जान्दछन्, बाबुआमा पनि केही पठित हुन्छन्, त्यस कारण अलिक राम्रो पैसा तिरेर स्कुलमा पनि पठाएका हुन्छन्, त्यसको उसको रिजल्ट माथि राम्रो हुने भयो। सार्वजनिक विद्यालयमा त गएका विद्यार्थीहरूले दिउँसो खाजा खान नसकेर विद्यालय नजाने विद्यार्थीको सङ्ख्या अत्यधिक थियो। अहिले खाजा खुवाउन थालेपछि सार्वजनिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बढेको छ। पहिले छात्राहरूलाई तेल बाँड्ने कार्यक्रमले पनि विद्यार्थीहरूको सङ्ख्या बढेको थियो। म चाहिँ अब अहिले के छ भने शिक्षामा राजनीतिकरण सङ्गठन बनाउने अनि शिक्षकहरू चाहिँ पार्टीका कार्यकर्ता हुने जुन चलन थियो त्यसलाई कन्ट्रोल गर्न खोजिएको छ। अब शिक्षा क्षेत्रमा यहीँ काठमाडौँ महानगरमा त बजेटै बढाएको छ शिक्षा क्षेत्रमा। चाहिँ त्यो यो गतिविधि जुन आएको छ राम्रै गतिविधि आएको छ, तर त्यसलाई परिचालन गर्ने कुरो कर बढाउने अनि व्यवस्थापन चाहिँ जहाँ गर्नुपर्ने हो त्यहाँ नगर्ने स्थिति आयो भने त अर्को दुर्दशा हो। होइन, ठिकै ठाउँमा शिक्षा सुधारमा अगाडि जान सके भने बजेटले केही राम्रा कुराहरू सुरु गरेको छ। अब एकैचोटि मलाई लाग्छ न अर्थमन्त्री पोख्त भन्छन्, म चाहिँ किन उनले माथि माथिको पैसा आउने स्रोत बजेटमा कहाँबाट पैसा आउँछ भन्ने कुरो मात्रै छोड्यो कि बिजुलीको गाडी रोकेर पेट्रोलको गाडी ल्यायो भने भन्सार धेरै आउँछ भन्ने ठाने, अनि यता बिजुलीकै गाडी पनि धेरै भन्सार लगाएपछि हुन्छ भने धेरै भन्सार लगायो भने नयाँ गाडीहरू आउनु नसक्ने अवस्थामा चाहिँ अब त्यति मात्रै होइन, बिजुलीको गाडी आएपछि त चार्जरिङ स्टेसन धेरै चाहिन्छ। त्यो चार्जर स्टेसन यतापट्टि विद्युत प्राधिकरण र स्वयं गाडीका कम्पनीहरूले पनि मिलेर गरिराखेका छन्। त्यो धेरै गाडी आयो भने त उनले त्यो कम्पनीहरूले पनि चार्जर स्टेसन बनाउने काममा मद्दत गर्छन्। अब बिक्री भएन भने त उनले त्यो पनि गर्दैनन्। त यसले गर्दा म चाहिँ अब यसलाई पोलिटिकली हेर्ने होइन, चिनबाट आउने गाडी साम्यवादी होइनन्, चिनबाट आउने गाडी पनि सजिला गाडी हुन् अनि वातावरण अनुकूलका गाडी हुन्, हाम्रै बिजुलीलाई खपत गर्ने आन्तरिक खपतमा एडजस्ट हुने गाडी हुन् भन्ने कुरा बुझ्नु पर्यो। अब मलाई कतै लाग्छ अब गाडीमा पनि पहिले राजा महेन्द्रले कोदारी राजमार्ग बन्दा र इन्डियनको विरोध आउँदा भनेको थिए म चाहिँ अब गाडीमा चढेर साम्यवाद आउँदैन, ट्याक्सीमा चढेर साम्यवाद आउँदैन र महेन्द्रले भनेको थियो। त्यस्तै अहिले बिजुलीको गाडीमा साम्यवाद आउँदैन। म चाहिँ त्यो अहिलेका अर्थमन्त्रीले पनि बुझे हुन्छ, उहाँले यो बारेमा गलत सोच राखेर म चाहिँ चिनिया गाडीको आयातलाई कम गर्ने जुन कोसिस गर्नुभयो त्यसले यहाँ चाहिँ हाम्रो अर्थतन्त्र मजबुत हुन्छ भन्ने ठान्नुभयो अनि साम्यवादी व्यापार, साम्यवादी देशले गर्ने व्यापार कमजोर हुन्छ भन्ने ठान्नुभयो। त्यसो होइन, यहाँ नभए पनि हाम्रो सानो मुलुकमा नभए पनि बिजुलीका गाडी चाइनाले विश्वव्यापी रूपमा बेचिराखेका छ, अमेरिकामा नै चिनिया गाडीहरू गइराखेका छन्। यी सब कुरोलाई उहाँले राम्ररी बुझेदेखि यो गलत मनसायबाट सुरु गरिएको बिजुलीका गाडीमाथिको बोझ जुन हो त्यसलाई उहाँले अझै पनि सुधार्न सक्नुहुन्छ। म चाहिँ अब होइन कतै राजनीतिक अर्थ लाग्ने गरी त्यहाँ यो काम कुरोहरू गर्नुभयो भने त्यसले उहाँले ल्याउन खोजेको बजेटले पनि राम्रो प्रभाव पार्न सक्दैन। र अरू धेरै निजी क्षेत्रमा मलाई अहिले पनि के देख्दिनँ भने उहाँको बजेटले रोजगारी उत्पादन गर्ने, अब सोध्नु पर्यो उहाँको रोजगारी ल्याउनको लागि पर्यटन क्षेत्रमा भयो, कृषि क्षेत्रमा भयो, त्यहाँ रोजगारी कसरी बनाइन्छ त्यो त कार्यक्रम उहाँलाई त्यहाँ ल्याउनु भएको छैन। मूल कार्यक्रम भनेको देशमा रोजगारी ल्याउने कार्यक्रम चाहियो। त्यो रोजगारी कार्यक्रमको लागि बजेटले सिँचाइलाई हर गाविसमा सशर्त सिँचाइको बजेटबाट पठाउनु पर्यो। किन माथिबाट गएर त सिधै सिँचाइमा जाने, गाविसमा जाने बजेटको ठुलो हिस्सा चाहिँ कृषि पूर्वाधारमा खर्च गर्ने गरी पठाउनु पर्ने। त्यसबारेमा त्यत्रो स्रोत दिए जस्तो लाग्दैन। यदि कृषि पूर्वाधारमा, कृषि विकास पूर्वाधारमा खर्च तल पठाइदिने हो, बजेट त्यसरी पठाउने हो भने मलाई लाग्छ त्यसले रोजगारी बढाउन सक्छ। रोजगारी बढाउने कार्यमा उहाँको नारामा सीमित त प्र्याक्टिसमा सानै भए पनि, जस्तो मनमोहन अधिकारीको पालामा आफ्नो गाउँ आफै बनाऊ भन्ने भन्छ 5 लाख के 5 लाखको बजेट दिएको थियो क्यारे भन्छ। त्यसले अहिले एउटा नारा ल्याएर अहिले पनि गाउँमा अहिले गाविस जुन पावरफुल बनाउने कुरोको जोडमा पुगेर बजेट दिएर गाउँको विकास अहिले केन्द्रले भन्दा राम्रो काम तल गरेका छन्। भले पहिलेका सरकारहरूले केन्द्रमा भ्रष्टाचार गरेपछि भ्रष्टाचारको रोग तल पनि सर्न लागेको थियो। अब अहिले केन्द्रको भ्रष्टाचार कन्ट्रोल भइसकेपछि तर स्थानीय निकायमा पनि त्यसको प्रभाव पर्दै जान्छ र यो बजेटदेखि नै कृषि पूर्वाधारमा योजना बनाएर अब मुखले मात्रै रोजगारी बढाउने होइन कि इन प्र्याक्टिस रोजगारी बढाउने क्रममा बजेट जानुपर्थ्यो। त्यसबारेमा पनि त्यति ध्यान चाहिँ दिइएन। म चाहिँ सायद पहिलो बजेट भएर बुद्धि नपुग्या हो कि अब बुद्धिलाई अझ विकसित गर्दै रोजगारीमूलक बजेट बनाउनु पर्छ। रोजगारीमूलक बजेट भएन भने वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको नारा पनि फिक्का हुन्छ। म चाहिँ अब त्यसले अग्रगति दिन सक्दैन।
अहिले यो जुन राजावादी भनेर चिनिएका राष्ट्रिय प्रजातन्त्र पार्टीमा विचलन आएको छ। महामन्त्री धवल शमशेरले अहिले पार्टी फुटाएको भनौँ, अब ल 100 लगभग लगभग 150 भन्दा माथि केन्द्रीय सदस्य कार्यकर्ताको लेभलको लिएर चाहिँ अहिले दुर्गा प्रसाईको अभियानसँग मिलेर पार्टी बनाउने उद्घोष गर्नुभएको छ। अब यो जुन राजावादी, अब जनताले पनि पहिल्यैदेखि भन्थे यो राजावादीहरू कहिल्यै मिल्न सक्दैनन्, यिनीहरू यस्तै हो, राजावादीको राजाको यो एजेन्डा भजाएर मात्रै खाने हो भनेर पनि आरोप लगाइरहेको थिए। अब हेर्दा लगभग लगभग त्यस्तै पनि देखियो। तर राजेन्द्र लिङ्गदेनले यो शरीरमा पलाएको ऐँजोरो हो, झार्न पर्ने थियो, आफै झरेर गयो भनेर पनि भनेका छन्। यो जुन यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो वास्तवमा नि अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सत्तामा आयो अनि बिस्तारै बिस्तारै उसले आफ्नो बाटो सुरु त राम्रै गर्न खोजिया छ। अब यसले प्रगति अझ लिएर गयो भने पुराना पार्टीहरू सबै ध्वंस हुन्छन् अब अथवा साह्रै कमजोर हुन्छन्।
हजुर।
तिनै मध्येमा राप्रपाको स्थिति पनि फुट्यो, काङ्ग्रेस फुट्न लागेको छ, एमाले भित्र आन्तरिक द्वन्द्व छ, पुराना नेताहरू न शेरबहादुर न ओली न प्रचण्ड सत्ता छोड्ने पक्षमा छैनन्, बदनामी उनीहरूले गरे। म चाहिँ काङ्ग्रेसलाई बदनामी गर्नेमा शेरबहादुर, म चाहिँ एमाले बदनामी हुनेमा ओली, अनि वामपन्थी अर्को माओवादी धार बदनाम गर्नेमा प्रचण्ड, अब त्यसै गरी राप्रपा बदनाम गर्नेमा यिनै नेताहरू यतापट्टि लेनदेन भए, यिनीहरू भए। यी सबैले अब के देखे भने चुनाव जितेर अब के के न गरेर राजा ल्याइहाल्छौँ भन्ने मनोगत कल्पनामा उनीहरू लागे। अब एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउँदा सबैको सपना बिग्रियो, सपना बिग्रेपछि उनीहरूको बिचमा विग्रह सुरु भएछ। अब मलाई अहिले पनि लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि यो सरकार हेरफेर हुने अनि उनीहरूको बिचमा तानातान भएर पार्टी नै फुट्ने स्थिति आयो भने त यी पुराना पार्टीहरू पनि केही जोडिएर अगाडि आउलान्। होइन, यो पार्टी चाहिँ अब बलियो हुँदै गयो भने मलाई त राप्रपाको रूपमा राजावादी पार्टी पहिलेदेखि नै भने यिनीहरू सबै महत्त्वाकाङ्क्षी छन्, नाम राजाको राखेर अनि आफ्नो दुनु सुझाउने खालमा छन्। जति पनि राजावादी नेताहरू भनेका उनीहरू दुनु सुझाउने खालकै हुन्, चाहे कमल थापा भन्नुहोस्, चाहे ल्याङदेन भन्नुहोस्, चाहे यो धवलहरू भन्नु, यिनीहरू कताबाट हुन्छ आफ्नो दुनु सुझाउने कुरोमा छन्। अब अहिले सत्तामा नगएको हाम्रो पर्साई छन्। अति पर्साईको काम पनि उनी हुने नहुने कुरा, सक्ने नसक्ने कुरा सबै ब्याङ्क लोन मिलाएर दिन्छु भन्दै उटपट्याङ कुरा गर्दै अगाडि आएछन्, जसले गर्दा सङ्गठनमा व्यवस्थित छैन, आफू चर्चामा त आछन्। अब यी सबै मिलेर अगाडि जाने स्थिति र चिन्तन पनि उनीहरूको बिचमा छैन। त्यस कारण मलाई लाग्छ अब यो राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो र चाहिँ अथवा यो सरकार ढलेर अर्को सरकार आयो, म अहिले यो देशमा देखिएको सबभन्दा एक नम्बरमा चाहिँ राम्रो भनेको पार्टी भने बालेनको भ्रष्टाचार विरोधी पार्टी अथवा बालेनको भ्रष्टाचार विरोधी चरित्र। यो चरित्रलाई सुधार्दै अगाडि लिएर गए, सुधार्ने भनेको राम्रो कुरोतिर अगाडि लिएर गए भने यो पार्टी पनि बलियो हुन्छ। र होइन यिनीकै बिचमा ध्वंस आयो भने यी बिग्रेका पार्टीहरूको फेरि बाहुल्यता अगाडि आउँछ अनि उनीहरूले देशलाई फेरि हिजोका झनै लुटितमा लान कोसिस गर्छन्। र यो राप्रपा पनि त्यसैको एउटा अचानो हो। यो किन भन्दा त्यहाँ पनि सबै एमालेमा जस्तो सत्तामा महत्त्वाकाङ्क्षी नेताहरूको बिगबिगी थियो, वामपन्थीमा जस्तो बिगबिगी थियो, काङ्ग्रेसमा जस्तो बिगबिगी अहिले पनि छ। त्यस्तै बिगबिगी यिनीहरूको बिचमा भएर फुट्या हो। कुनै राम्रो फलानु भएर चाहिँ राजावादी सोचलाई अगाडि लिएर जान्छ भन्दा पनि त्यो लागेर त्यसलाई झन् भत्काउनतिर लागेका छन्। मलाई लाग्छ चाहिँ यो एउटा नयाँ शक्ति आउँदाखेरि अरू छिन्नभिन्न भएका छन्। त्यो नयाँ शक्तिले नयाँ स्वरूप साँच्चैकै धारण गर्यो भने अब यी सबै पलायन हुन्छन्। चाहिँ होइन नयाँ शक्तिले पनि अधोगति लियो भने सायद यी बिग्रिएका शक्तिहरू पनि फेरि जुर्मुराउन थाल्न सक्छन्। त्योभन्दा अर्को स्थिति छैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा केही आग्रह राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।